9 महिना अघिसम्म विकास बजेट मुस्किलले दैनिक 5 करोड रुपियाँ खर्च गरेको सरकारले अहिले एकै दिनमा 1 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिरहेको छ। यो आर्थिक वर्षको विकास बजेट सक्न अब दैनिक करिब 8 अर्ब रुपियाँका दरले खर्च गर्नुपर्ने स्थिति छ।
विकास निर्माणका काम समयमै अघि बढाउन जेठ 15मै बजेट ल्याइए पनि सरकारी संयन्त्रले बजेट खर्च गर्न भने असार महिना कुर्ने प्रवृत्तिमा कुनै सुधार आएको छैन। गत असोजमा सरकारले विकास बजेट दैनिक 5 करोडको हाराहारीमा खर्च गरेको थियो, तर असार लागेपछि खर्च ह्वात्तै बढेको छ। अहिले एकै दिन 1 अर्ब रुपियाँभन्दा बढीका दरले खर्च भइरहेको छ। असार 5 गते 1 अर्ब 9 करोड रुपियाँ विकास बजेट खर्च भएको छ।
खर्च तुलनात्मक रूपमा आषाढ महिनामा अरू महिनाको तुलनामा बढी नै हुन्छ। यो बढी हुने कारणहरू धेरै छन्। अब 11th आवरमा अब काम भौतिक प्रगति पहिले भएको, भुक्तानी मात्रै नभएर रहेको र भुक्तानी आषाढ महिनामा भएको कारणले पनि वित्तीय प्रगति आषाढ महिनामा बढी देखिने गर्छ।
सरकारले चालु आर्थिक वर्ष 3 खर्ब 13 अर्ब रुपियाँ विकास बजेट छुट्याएको थियो, तर अहिलेसम्म 49% अर्थात् 1 खर्ब 55 अर्ब मात्र खर्च भएकाले बाँकी 51% बजेट पुरै खर्च हुन मुस्किल छ। आर्थिक वर्ष सकिन 25 दिन मात्र बाँकी छ र असार 25 पछि विकास बजेट खर्च गर्न पाइँदैन। यस हिसाबले दैनिक 7 अर्ब 92 करोड रुपियाँ खर्च गर्नुपर्ने स्थिति छ। जेठ 15मै बजेट आए पनि समयमै कार्यविधि बनाउनेदेखि अन्य प्रक्रिया पुरा गरेर साउनबाटै बोलपत्र आह्वान गर्न नसक्दा विकास बजेट परिचालनमा सुधार हुन नसकेको हो। सरकारले नियमित अनुगमन गरेर ठेकेदारलाई जिम्मेवार बनाउन पनि सकेको छैन।
यो काम नहुन सक्नुको कारण चाहिँ अब समयमै काम सम्पन्न र सुरु गराउन नसक्नु, मुख्य कुरा सुरु गराउन नसक्नु। दोस्रो कुरा जिल्ला र प्रोजेक्टमा जाने जुन पैसा हो त्यो पैसा समयमा निकासा नहुनु, हैन। अनि अर्को कारण चाहिँ के छ भने यो वन वातावरण, हैन, यो जग्गा मुआब्जा इत्यादि कुराहरूमा धेरै समय अल्मलिने र सरकार सरकारको बिचमा पनि समन्वय नहुने, हैन। यस्तै कुराहरू लगायत अब यो ठेकदारहरूलाई अलि समयमा काम गर्न लगाउने प्रवृत्ति हुन नसक्नु र अनुगमन अलि निकै कमजोर हुनु, यी कारणहरू चाहिँ मुख्य हुन्।
वर्षको 11 महिनासम्म कामै नगर्ने र असार लागेपछि खर्च बढाउने प्रवृत्ति नयाँ होइन। मनसुन सुरु भएपछि गरिने विकास निर्माणमा खर्च अपारदर्शी र काम गुणस्तरहीन हुन्छ। तर सबै परिस्थिति अनुकूल हुँदा समेत खर्च गर्न असारै कुर्ने प्रवृत्ति यो वर्ष पनि किन दोहोरियो? 2/3 बहुमत सहितको सरकारले पनि विकासको गति बढाउन किन सकेन? सरकारले नै आत्मसमीक्षा गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुधील पोखरेल, काठमाडौँ।